हेलो फ्रेन्ड्स, म लोकनाथ खनाल र हजुरहरूलाई मिस्टर टिचर युट्युब च्यानलमा स्वागत छ। र हिजो बेलुका यहाँ एउटा गाडीको दुर्घटना भएको छ, हेर्नु होला, म देखाउन गइरहेको छु। गाडी लगभग 4-5 फिट मुनि पुगेको छ र यो के कारणले यस्तो भयो यहाँ स्थानीयहरूलाई म सोध्न गइरहेको छु।
यो पल्टिनु पनि उहाँ पर ठोकिएर आएर मात्रै पल्टियो, नत्र भने उयो रुखले बढी रुखदेखि मुनिबाट परेको छ बढी।
यहाँ एकजना दाजु हुनुहुन्छ। दाजु, यो कसरी देख्नु भएको त हजुरले? देख्नु भएन?
देखिनँ मैले।
देखिएन अरे हौ, देखिएन अरे, खै यो अहिले थाहा पाइँदैछ।
11 बजीको कुरो हो।
यो देख्नु भएन त, यो लगभग रातिको घटना रहेछ र यो बिहान मात्रै लगभग धेरैजनालाई बिहान थाहा भएछ।
थाहा भएन, राति हुनेलाई पनि के थाहा भयो।
होइन, यो घटना भइकन यहाँ बाटो हिँड्ने मान्छेले पनि देख्दैन।
र त कसले देख्नु यहाँ बाटो
यो घरमा छ होला त थाहा छैन।
किनभने यसो गरेर यहाँ टर्च बालेर नै हिँडिन्छ, त्यो खाडीमा त हेरिँदैन।
डङडङ र डुङडुङ ट्र्याक्टरै कुकुर
होइन, हतपत देखिँदैन पनि। मान्छे एकजना मात्रै, तिनजना केही नभएको बेला
निस्केपछि कहाँबाट? निस्केपछि कहाँबाट?
त्यही त हो, यहाँ माथिबाट निस्क्यो ल।
झ्याल पनि फुटाएको छैन फेरि, ढोका खोलेको छ।
अहिले खोलेको रहेछ त्यहाँ, ढोका खोलेको छ। नराम्रो रहेछ यो गाडी। यहाँ यो ऐना सैना यहाँ रहेछ।
यहाँ हेर्नु होला, गाडीको ऐना यहाँ फुटिरहेको छ र गाडी लगभग यहाँदेखि 4-5 फिट मुनि पुगेको छ। यो अब मान्छेहरू अब यसबाट कतिजना थिए अहिलेसम्म थाहा भएको छैन, 2-3 जना थिए होला नि जस्तो लागेको छ। र यो 3 जना थिए र 3 जना ड्राइभरसहित 3जना चाहिँ गाडीको ढोकामाथिबाट निस्केछन्।
तिनजना थियो अरे हौ ड्राइभरसँग।
कति कति घाइते भए के भए अहिलेसम्म खबर आएको छैन र उहाँहरूको अवस्था कस्तो छ यो पनि केही समाचारहरू अहिलेसम्म आएको छैन।
यो मान्छे जान छ ल, यो नजिकैको छिमेकी हो।
होइन, म जान्दिनँ।
ए
नजिकैको त यहीँ बाटो लाग्ने, म अहिले आएको। तँ जाँदैन?
यो चाहिँ खुदनाबारीको लगभग बिर्तामोडदेखि खुदनाबारी जाने बाटोमा खुदनाबारीको झेलेनी भन्ने ठाउँमा यो घटना भएको हो। यो रुखलाई हेरेर अन्दाजा लगाउन सक्नुहुन्छ कस्तो जबरजस्त दुर्घटना भएको रहेछ।